आर्थिक वर्ष 2083 र 84 का लागि बजेट सार्वजनिक भए लगत्तै सुरु भएको बीवाईडी भन्सार छलीकाण्ड र आर्थिक विधेयकका पाना गायब पारिएको विवाद यतिबेला संसदको बहसको केन्द्रमा पुगेको छ। एकातिर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबै आरोपलाई प्राविधिक भ्रम र अतिरञ्जना बताइरहनु भएको छ भने अर्कोतिर प्रतिपक्षी दलहरूले सुशासनको नारा दिएर सत्तामा पुगेकाहरूले पुराना सरकारका कमजोरी देखाएर आफ्ना गल्ती छोप्न नमिल्ने तर्क गरिरहेका छन्। एक रिपोर्ट।
बजेट भाषणपछि सिंहदरबारदेखि नाकासम्म चर्चा पाएको विद्युतीय सवारी साधनको भन्सार दर, आर्थिक विधेयकका पृष्ठहरूमा भएको फेरबदल र बीवाईडी भन्सार छलीकाण्ड अब संसदको समितिमा प्रवेश गरेको छ। बुधबार अर्थ समितिमा भएको छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि लागेको आरोपको प्रतिवाद गर्दै आर्थिक विधेयकमा कुनै अनधिकृत परिवर्तन नगरिएको दावी गरे। अर्थमन्त्री वाग्लेका अनुसार 467 पृष्ठको दस्तावेजमा कोलम साइज, फन्ट वा लेआउटका सामान्य प्राविधिक परिवर्तन हुँदा पृष्ठ सङ्ख्या तलमाथि हुनु स्वाभाविक प्रक्रिया भएको बताए। संसदमा विधेयक दर्ता भइसकेपछि भाषिक तथा प्राविधिक त्रुटि सच्याइएको उनको भनाइ छ।
ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के न भए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। संसदमा छलफल भएपछि सामान्यतया यो मनी बिल भन्छ, यसलाई चाहिँ संशोधन गर्ने चलन छैन, तर यसलाई आवश्यकता अनुसार चेन्ज गर्न, अमेन्ड गर्न असाध्यै महत्त्वपूर्ण विषय आयो भने यसलाई जहिले पनि चेन्ज गर्न सकिन्छ।
अर्थमन्त्री वाग्लेले सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका कतिपय सामग्रीले बजारमा अनावश्यक भ्रम सिर्जना गरेको टिप्पणी समेत गरे। विद्युतीय सवारीमा सरकारले उपभोग मैत्री नीति अवलम्बन गरेको र 50 लाख रुपियाँभन्दा कम मूल्यका गाडीको लागत नबढ्ने गरी व्यवस्था गरिएको उनको दावी छ। तर अर्थमन्त्रीको यो स्पष्टीकरणले प्रतिपक्षलाई भने सन्तुष्ट बनाउन सकेको छैन। अर्थ समितिको बैठकमा नेकपा एमालेका सांसद प्राध्यापक डाक्टर पुष्पराज कणेलले विगतका सरकारहरूको कमजोरी देखाएर वर्तमान सरकारका त्रुटिहरूलाई वैधता दिन नमिल्ने धारणा राखेका छन्। उनले सुशासन, पारदर्शिता र सुधारको एजेन्डा बोकेर आएको सरकारले अघिल्ला सरकारका अभ्यासलाई ढाल बनाएर आफ्ना कमजोरीहरूको बचाउ गर्नु नैतिक र राजनीतिक दुवै हिसाबले स्वीकार्य नहुने बताए।
योभन्दा अगाडिको अर्थमन्त्रीले 73 ठाउँ चलाए, यी भ्रष्टहरू, भ्रष्ट त मान्य अर्थमन्त्रीको मुखमै झुन्डेकै छ। योभन्दा अगाडिका सबैलाई चाहिँ त्यो त पटक पटक भनि नै राख्नु भएको छ, जबकि आफू पनि त्यसैमा संलग्न थिए। योजनाको उपाध्यक्षसम्म चाहिँ भइसकेको, सदस्यता लामै अवधि रहेको र यो बजेट निर्माणका प्रक्रियाहरूमा पनि संलग्न भएकै भन्ने कुरो चाहिँ मान्य अर्थमन्त्रीले बुझ्नुहुन्छ के बिर्सनुहुन्छ के हुन्छ त्यो त म जान्दिनँ। अब अघिल्लोले 73 ठाउँमा चलायो भन्ने कुरो आयो। अब 73 ठाउँमा अघिल्लोले चलायो भने अघिल्लो त अब त्यो त रेकर्डै त्यो बिग्रिया हुनाले गर्दाखेरि नयाँ सरकार थिति बनाउने हिसाबले, सुशासन ल्याउने हिसाबले चाहिँ आइसकेपछि त्यसले यसले त गर्नु भएन नि त कमजोरी। अगाडिकाले त गरे, अब कतिको नियत खराब थियो होला, कतिको नियत चाहिँ सफै थियो होला, गल्ती गरे, तर यसले त गल्ती गर्नु भएन, गल्ती गर्ने छुट यसलाई छैन।
यदि विगतमा प्रक्रियागत त्रुटि भएका थिए भने त्यसको समीक्षा हुनुपर्ने, तर त्यसैलाई आधार बनाएर अहिलेका निर्णयहरूलाई सही साबित गर्न नहुने डाक्टर कणेलको भनाइ छ। आर्थिक विधेयकका पृष्ठहरू केवल प्राविधिक कारणले तलमाथि भएका हुन् कि त्यसभित्र कुनै नीतिगत वा स्वार्थ समूहको प्रभाव लुकेको थियो? यो विवादले अहिलेको कर नीति, बजेट निर्माण प्रक्रिया र आर्थिक निर्णयहरू कति पारदर्शी र पूर्वानुमान योग्य छन् भन्ने विषयलाई पुनः बहसको केन्द्रमा ल्याइदिएको छ। सरकारले गठन गरेको छानबिन समितिले हालसम्म कागजी प्रक्रियामा कुनै अनियमितता नदेखिएको निष्कर्ष निकालेपछि अर्थमन्त्रीले तत्काल कानुनी राहत पाएका छन्, तर राजनीतिक प्रश्न भने अझै जीवित छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।